म तेक्वान्दोको नियमलाई आत्मसात गर्नेछु।
एक्सन यस्तो दिने, यसो खुट्टा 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 हेर्ने, खुट्टा
देब्रे खुट्टा अगाडि, देब्रे खुट्टा।
उयो गरेर यसो गर्ने।
न दोल सेट नेट
सिजन। अब जोत्रो भन्छ उतापट्टि सेम वान, अर्को हातले कम्मरको हातले यो छ है, यो छ, उता फर्किँदाखेरि यो हात।
भविष्यमा तपाईँले चाहिँ राम्रो खेलाडी भएर देशको नाम अझै पनि चिनाउनु पर्छ र मैले के दिनु त सक्दिनँ, सानो एउटा हाम्रो सगरमाथा मल्टी मार्शल आर्ट सङ्घको तर्फबाट चाहिँ चिनो हाम्रो संस्थाको लोगो भएको र तपाईँलाई म यो हस्तान्तरण गर्दैछु।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र हामीले तपाईँलाई देखाइसकेका छौँ कि यति बेला हामी कहाँनिर छौँ र कुन अवस्थामा हाम्रा अहिलेका चर्चित चुप्पी डन अनि त्यसै गरी भूइकठहर भाइ पनि हुनुहुन्छ, उहाँहरू बिचको प्रतिस्पर्धा अनि यो आज अनौठो ड्रेसमा हुनुहुन्छ, यहाँ सिक्दै हुनुहुन्थ्यो, के थियो विशेष कारण यहाँ यसरी गर्नुको हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
हामी यता दीपक सरबाट कुराकानीलाई अगाडि बढाउँ। यो के हो खास आज चाहिँ हैन हाम्रो चुप्पी डन अनि त्यसै गरी भूइकठहर भाइ पनि यहाँ सिक्दै हुनुहुँदो रहेछ, के हो खास चाहिँ?
धन्यवाद किशोरजी। अब यो स्पेसली अहिलेको समयमा चाहिँ आफ्नो सेल्फ डिफेन्सको लागि चाहिँ गेम खेल्न जरुरी छ। अनि हाम्रो भूइकठहरे भाइ र चुप्पी डनलाई चाहिँ मैले सिकाउनुको कारण चाहिँ कमसेकम भोलि उनीहरू चाहिँ एउटा आत्मरक्षाको लागि र आफू अनुशासित हुनको लागि चाहिँ गेम खेल्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेपछि उहाँहरू चाहिँ खेल्नको लागि इच्छुक हुनुभयो र उहाँलाई चाहिँ म सिकाउँदैछु, अरू भाइ बहिनीलाई जस्तै सिक्दै हुनुहुन्छ उहाँहरू।
जस्तो अब यहाँ धेरैजना हुनुहुन्छ हैन, तपाईँको यो सगरमाथा मल्टी मार्शल आर्ट्सको बारेमा थोरै जानकारी दिनुहोस् न। यो धेरैजनालाई तपाईँले निःशुल्क सिकाइराख्नु भएको छ, त्यसमा अब यदि इच्छुक भएमा चाहिँ यी दुई कलाकारलाई पनि तपाईँले निःशुल्क सिकाउने भन्दै हुनुहुन्छ हैन, कतिजना हुनुहुन्छ, के छ?
यो चाहिँ अब दमकमा मैले लगभग प्रायः जसो मेरो होम टाउन भएको हिसाबले पनि मैले चाहिँ निःशुल्क सिकाइरहेको अवस्था छ। 20 वर्ष अगाडि चाहिँ दमकमा ताइक्वान्दो थियो, त्यसपछि ताइक्वान्दो विलय भएर गयो। त्यो चाहिँ म्याक्सिमम् ताइक्वान्दो खेल्नेहरू चाहिँ ब्रिटिस आर्मी युरोपको भूमिहरूमा चाहिँ उनीहरू रम्न सफल भयो। अहिलेको समयमा चाहिँ अरू विधाभन्दा पनि ताइक्वान्दोलाई चाहिँ विशेष युरोपमा चाहिँ मन पराउँछ। अनि आफू पनि एउटा खेलमा चाहिँ इच्छा सानैदेखि भएको कारणले गर्दा सानोमा चाहिँ धेरै दुःखले मैले चाहिँ खेलेर आज चाहिँ यो लेभलसम्म पुग्नु, त्यही खेलबाटै पुग्नु सफल भएको छु। र मलाई चाहिँ अहिले विभिन्न युरोपमा बस्ने गुरुहरू, युकेमा बस्ने राष्ट्र राई गुरु, लन्डनमा प्लस रोहित गुरु, अनि अमेरिकामा बस्ने दिवाकर महर्जन गुरु, सीता राई गुरु, अनि लव गोर्खाली गुरु लगायत क्यानाडामा बस्ने राजकुमार गुरुहरू लगायत विभिन्न देशमा बस्ने गुरुहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। र मलाई चाहिँ देशमै चाहिँ आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ काठमाडौँलाई मात्रै केन्द्रीकृत गर्ने चलन छ नेपालमा। अनि हाम्रो चाहिँ राष्ट्रिय स्तरको क्लब भए पनि भ्यालीभन्दा बाहिर यो पहिलो हेडक्वार्टर भएको क्लब पनि हो सगरमाथा मल्टी मार्शल आर्ट चाहिँ। अहिले चाहिँ हामीले यो बन्दै गरेको भवनमा चाहिँ हामी भाइ बहिनीलाई ट्रेनिङ गराउँदैछौँ। यो चाहिँ लगभग 2.5 करोडको लगानीमा बन्दैछ। अनि प्लस अब आय स्रोत भनेको चाहिँ अहिले गोजीकै खर्चले गरिरहेका छौँ र यो लन्डनमा बस्ने गुरुले पनि अलिअलि सहयोग गरिराख्नु भएको छ। र विशेष गरेर हामीले चाहिँ अब भाइ बहिनीहरूलाई चाहिँ एउटा खेलकुदको माध्यमबाट चाहिँ देश विदेशमा देशलाई चिनाउने जमर्को राखेर र गरिब भाइ बहिनीहरूलाई पनि इच्छा हुन्छ, उहाँहरूसँग चाहिँ एउटा खाना खानुको लागि गाह्रो हुन्छ, दुई छाक खानुको लागि, खेल्नु त परै जाओस्, त्यो इच्छालाई चाहिँ त्यत्तिकै उहाँहरूले चाहिँ सिरानीभित्र राखेर सुत्नुपर्ने अवस्था हुन्छ। तर त्यस्ता सिक्न चाहने भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ मेरो केही पकेट खर्च कटाएर पनि मैले निःशुल्क सिकाइरहेको छ। र भविष्यमा चाहिँ मैले चाहिँ मेरोमा अहिले सिक्दै गरेको भुइँकटरको दिदी पवित्र धिमाल अनि प्लस कुसुम लिम्बू अनि अर्को बहिनी सीमा बानिया बहिनी चाहिँ एकदम अहिले सगरमाथा मल्टी मार्सल आर्टको चाहिँ नाम राखेर चम्केर विशेष गरेर लेडिजलाई चाहिँ फोकस गरेर मैले चाहिँ उहाँहरूलाई सिकाइरहेको छु। देशमा यसै पनि लेडिजहरूलाई चाहिँ हेप्ने प्रविधि, विभिन्न बलात्कार घटना हुने, कमसेकम उहाँहरूले सेल्फ डिफेन्स सिक्यो भने आफ्नो आत्मरक्षा गर्दै एउटा समाजको लागि पनि केही गर्न सक्छ भन्ने उद्देश्यका साथमा चाहिँ मैले सिकाइरहेको अवस्था छ।
के छ चुप्पी डन, अब आज मात्र सिक्ने कि सधैँ आएर सिक्ने के छ? तपाईँलाई सिक्न मन लाग्थ्यो पहिले?
म चाहिँ अझै खेल्नलाई चाहिँ त्यस्तो लागिरहेछ र यो कराते खेलेर चाहिँ होइन अलिक अलिक राम्रो बन्नु भन्ने मलाई छ।
यो कराते भन्दा पनि तेक्वान्दो भन्छ यसलाई चाहिँ होइन?
अब यो भनेको कराते जस्तै हो, के गर्नु भन्ने चाहिँ अर्कै हो होइन।
खुट्टाले हान्ने।
र अब यो भनेको चाहिँ अब खुट्टाले हान्ने केले हान्ने होइन, त्यस्तो मात्रै हो। अब अर्कोमा चाहिँ भनेको अब करातेमा भनेको चाहिँ सबै चल्छ क्या त्यसमा चाहिँ।
अनि के के सिक्न मन छ त आज?
मलाई यस्तो अब किकहरू हान्न सिक्नुपर्ने छ।
के गर्ने त्यो सिकेर चाहिँ के मान्छे कुट्दै हिँड्ने कि अलिकति होइन कलाकार?
होइन, मान्छे बनिने हो नि, राम्रो बनेर हिँड्ने हो, त्यो न्यु खोज्दै आउनलाई त छोडिँदैन फेरि।
अब अनि न्यु खोज्नलाई चाहिँ
आफू न्यु नखोज्दै जाने हो होइन, न्यु नखोज्ने हो, आफू न्यु खोज्दै आउनलाई चाहिँ फेरि त्यसलाई चाहिँ छोडिँदैन
त्यसैको लागि सिकेको त होइन नि,
होइन, त्यसको लागि त
जे होस् आफै चाहिँ नगर्ने, यदि कसैले गर्यो भने चाहिँ सेफ्ट प्रोटेक्सनको लागि भन्न खोज्नुभएको।
त्यसको लागि चाहिँ भनेर मैले चाहिँ खेल्न आँटेको यो।
अनि के भोलिबाट आउनुहुन्छ त सधैँ रेगुलर?
म अब आउनु पनि सकिहाल्छु नि, अब देखेपछि त कहाँ, अब एकचोटि देखेपछि त कहिले पनि बिर्सिने चलन छैन यो ठाउँमा।
अनि यहाँ त अब सिफ्ट वाइज रहेछ, तपाईँ चाहिँ कुन सिफ्टमा सिक्ने, बिहान दिउँसो बेलुका?
होइन, जुनमा पनि सिक्दा पनि हुन्छ।
हो। अनि फेरि अब तपाईँ काठमाडौँ जाने पनि कुरा भइरहेको छ होइन, त्यो बेला चाहिँ
होइन, अब त्यो बेला भनेको चाहिँ छुट्टी मागेर जानुपर्छ गुरुहरूलाई।
गुरुहरूसँग छुट्टी मागेर। के छ भुइँकटर भाइलाई चाहिँ कस्तो लाग्छ, सिक्न मन लाग्छ?
सिक्न मन लाग्छ।
अनि सिकेर चाहिँ के गर्ने,
राम्रै बन्ने,
कि चुप्पी डनले जस्तै न्यु खोज्नेलाई चाहिँ पड्काउने हो?
पड्काउने,
अरू के के सिक्न मन छ?
अरू कम्पुहरू।
कम्पुहरू। ठिक छ गुरु, अब तपाईँले महत्त्वपूर्ण समय दिनुभयो होइन, आज यसरी यो सिक्ने वातावरण मिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँको जुन उद्देश्य छ, उद्देश्यको एउटा सफलतातर्फ पाइलाहरू अगाडि बढुन्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुरलाई र हजुरको मिडियालाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ आफ्नै खेल खेल्ने ठाउँमा आएर यसरी हजुरले पनि टाइम दिनुभयो र भोलि देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीको सामुन्ने पनि देखाइदिनुहुन्छ र यस्ता गरिब भाइ बहिनीहरूलाई चाहिँ एउटा भोलि चाहिँ मैले चाहिँ एउटा अक्षय कोष खडा गर्ने भन्ने खालको पनि एउटा सोच राखेको छु। कमसेकम त्यो अक्षय कोष खडा गऱ्यो भने मबाट प्रयोग भएका यहाँ बहिनीहरू तपाईँहरूको आँखाको सामुन्ने पनि यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको नाममा खाता खोलेर अक्षय कोष खडा गर्ने भन्ने एउटा सोच बनाएको छु र भविष्यमा त्यसको लागि चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा राख्दै सबैसँग सहयोगको पनि अपेक्षा गर्दै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। दर्शकबिन, अबको क्रममा हामी तपाईँलाई यहाँ कसरी सिकाइन्छ र हाम्रा यी कलाकार जो आज सिक्न आउनुभएको छ उहाँहरूलाई सिकाउने क्रममा के कस्ता कार्यहरू हुन्छन्, हामी त्यो पुरा भिडियो अबको क्रममा हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
एक्सन यस्तो दिने, यसो खुट्टा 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 हेर्ने, खुट्टा
देब्रे खुट्टा अगाडि, देब्रे खुट्टा।
उयो गरेर यस्तो गर्ने किन आउँदैन?
बेसिक गर्दै गराइदिएको भने बेसिक गर्दै।
준비 시작 네 준비 सबलाई रेडी। म तेक्वान्दोको नियमलाई आत्मसात गर्नेछु। म तेक्वान्दोको कहिले पनि दुरुपयोग गर्ने छैन। म एउटा शान्तिपूर्ण संसारको निर्माण गर्नेछु। म स्वतन्त्रता र न्यायको पक्षपाती हुनेछु। म आफूभन्दा ठुला र प्रशंसकलाई आदर गर्नेछु। सिद्धान्त।
सिधा।
प्रचण्ड।
नम्रता, इमान्दारिता, धैर्यता, आत्मसाहस, आत्मनिर्भर, अदम्य साहस। चुम्बे सर ने बिस आपकी आरामाकी चुम्बे यो होइन, आरोमाकी ब्लक न भन्छु, यसरी ब्लक गर्नु ल। अगाडि यहीँ मात्रै अगाडि ठाउँ छैन। यो छ नि, यसो गर्नु, खुट्टा बेन्ड, यो खुट्टा यहाँ यहाँ यसरी यसरी हल्का छर्क्यो, खुट्टा बेन्ड, आरोमाकी। यसको नाम आरोमाकी ब्लक, आरोमाकी ब्लक। न भन्छु, चेन्ज भाइ, change, bend your leg, यसरी बेन्ड गर्ने, आरोमाकी ब्लक। न यहाँ माथिदेखि दल सेट, यस्तो अर्को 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 हात अर्को 66 यासत 일곱 여덟 아홉 열। बम्थमाकी ब्लक। अब यो भने बम्थमाकी ल, यसो गर्नु, तान्नु, अनि यो यता यो अर्को हात ह्य, यो यता ल्याउनु, अनि फेरि यो यस्तो गर्नु, यता ह्य ह्य न दोल सेट नेट 다섯 여섯 일곱 여덟 아홉 열। Now उल्दुल माकी भनेको अप्पर ब्लक यसरी यो छ नि, यस्तो छ नि, यहाँदेखि अर्को अर्को हातले यहाँदेखि माथि लानु यसरी, यो छ होइन, उल्दुल माकी अप्पर ब्लक, अप्पर ब्लक ल, अप्पर ब्लक यसरी उल्दुल माकी। ओके, न दोल सेट नेट 다섯 여섯 일곱 여덟 아홉 열। 나 둘 셋 넷 다섯 여섯 일곱 여덟 아홉 열। अब अलिक बस्नु, अलिक बस्नु। अब डबल पन्च। हन्ना भन्छु, ह्य ह्य, टाइकन भन्नु ल, टाइकन के भन्नुहुन्छ?
टाइकन।
न
टाइकन।
भाइ टाइकन, वान टाइकन, न
टाइकन।
सेट नेट 다섯 여섯 일곱 여덟 아홉 열। अब म माकुते भन्छु, चेन्ज गर्नु ल। माकुते भनेको तेक्वान्दो भाषा, कोरियन भाषा चेन्ज हो। माकुते न चेन्ज। अब टाइकन भन्नु, दल सेट नेट।
म स्रत ने सुन्दै आपको भी आर्मी के भन्छ, राइट लेग ब्याक सारेर 1 1 अहिलेको स्ट्यान्ड, अर्को hand same leg same hand 1 2 3 long stand भाइले गर, यो गरेर यो लङ स्ट्यान्ड, स्ट्यान्ड ब्याक सार, राइट लेग ब्याक सार, हो यो ल। अलिकति खुट्टा बेन्ड, अगाडि खुट्टा बेन्ड, 1 खुट्टा बेन्ड अगाडिको सेम छ आर्मी के 1 1। अर्को ह्यान्ड यो यहाँबाट फाल्ने 1, यो कम्मरमा, यो अगाडि, यो गर भाइ 1 1 अगाडि सर है, अगाडि सर 1, यो हात यहाँ कम्मरमा ल, back back stand back extend back same है। आर्मी कि ब्लक है अगाडि हन्ना यो गर्ने साउटिङ दिनु ल। अर्को लेग सेम अर्को ह्यान्ड अगाडि सेम छ। अब फेरि अगाडि सर्ने 1 1 फेरि तल जोद्रो त्यो गरेर साउटिङ दिने है। अर्को लेग अगाडि सेम साउटिङ दिने। अब उर्गुल माइकी ब्लक 1 2 हे। अर्को हातले यो छ, यो पोजिसन अर्को हात अर्को यो छ, कम्मरको हातले 1 2 3 सरेर सेमै फेरि सरेर है, नसरिकन होइन। यो गर, यो छ नि, यो छ, अर्को हातले कम्मरको हातले 1 2 3 गर सरेर। त्यसरी सरेको होइन, खुट्टा चेन्ज गरेर यता अगाडि बढ्ने हो यो। ल ब्याक सेमै उर्गुल माइकी ब्लक ना यो साउटिङ है हे गर्ने डल फेरि सेम 1 सरेर 1। यो भनेको यो हेडको सेफ्टी
कसैले लट्ठीलाई टाउकामा हान्यो भने त्यसलाई ब्लक हुन्छ हुँदैन यसो गरेर भने।
गर्दाखेरि टाउकोमा हान्दाखेरि सेफ्टी टाउको 1। यो दह्रो ब्लक लातिम त लाग्छ त अनि खोइ दह्रो, खोइ दह्रो अगाडि हेर्नु सिधा सेम छ है। फेरि सही अगाडि फेरि नै। अब जोद्रो भन्छ उतापट्टि सेम 1 अर्को हातले कम्मरको हातले यो छ है, यो छ, उता फर्किँदाखेरि यो हात जोद्रो भाइ अर्को हात
송흥 스 네 스 네 스 준비 시작.
ए
अच्छा है, अच्छा है,
가마 시작.
अच्छा है, अच्छा है, अच्छा अच्छा है, अच्छा है।
송흥 스 네 스 네 스. Dismiss.
정홍 셋 세럿 उतापट्टि बो, उतापट्टि फर्किने किने बो सेट यतापट्टि फर्किने किने चुपे जक गिलो जक
ठिक छ, ऊ सिक्छ नयाँ मान्छे। सिकाउनु। या गर गर न, आफूले पनि कराउनु क्या, या गरेर हाल्दाखेरि।
गिलो जक ए के काम के काम हो कराउनु अघि क्या आच आ पन्च पनि हान्नु किक
साउटिङ
र हङ चङ सेट यता यता गले लाएर डिसमिस। डिसमिस।
स्रोत खिने यता यता अगाडि। स्रोत खिने सुम्बै सुम्बै बस्नु फाइटिङ पोजिसनमा। यो अर्को खुट्टा अगाडि हो। सिजक खेल। भन घुमेर हान्दै खेलो। घुमेर हान ल। सिजक खेल। खेलो। स्रोत खिने आउट।
ल भाइ, एकदम खुसी लागेको छ मलाई। तपाईँले चाहिँ अब पूर्वकै नाम राख्न सफल हुनुभएको छ अहिले, पूर्वको इकु चुप्पी डन भनेर होइन, प्लस हाम्रो संस्थामा पनि आएर ताइक्वान्दो खेललाई मन पराएर खेल्दैन आउनुभएको छ। त्यसको लागि एकदम धेरै धेरै बधाई र भविष्यमा तपाईँले चाहिँ राम्रो खेलाडी भएर देशको नाम अझै पनि चिनाउनु पर्छ। र मैले के दिनु त सक्दिनँ, सानो एउटा हाम्रो सगरमाथा मल्टी मार्शल आर्ट सङ्घको तर्फबाट चाहिँ चिनो हाम्रो संस्थाको लोगो भएको र तपाईँलाई म यो हस्तान्तरण गर्दैछु।
हजुर, यो भनेको अब गुरु अङ्कलले दिएको र गुरु अङ्कलले दिएको र गुरु अङ्कललाई म धेरै धेरै राम्रो भन्न चाहन्छु र राम्रो अझै खेलाउँदै गए पनि अझै धर्म चाहिँ अङ्कललाई लाग्नेछ, म त्यही भन्न चाहन्छु।
म के भन्न चाहन्छु भने संस्थाको सचिवको हैसियतले हाम्रो चुप्पी डन दाईलाई चाहिँ यो ट्र्याक सुट जुन हाम्रो सगरमाथा मल्टी मार्सल आर्ट सङ्घको चाहिँ लोगो छ, हाम्रो अध्यक्षज्यू दीपक धिमालज्यूको हातबाट हस्तान्तरण गरिएको छ। उहाँलाई के भन्न चाहन्छु भने यो ट्र्याक सुट चाहिँ प्रायः जसो जहीँ जाँदाखेरि पनि लगाएर हिँडिदिनु हुन विनम्र अनुरोध गर्दै उहाँलाई यो ट्र्याक सुट हामीले हस्तान्तरण गरेका छौँ।
हजुर।
ल फेरि पनि हात ल ल ल ल।